त अब हुने आन्दोलन चाहिँ जन'आन्दोलन, यो चाहिँ जन'बिद्रोह, यसलाई चाहिँ भन्न सकिन्छ। 62-63 को आन्दोलनलाई चाहिँ जन'अन्दोलन, जनताको विद्रोह भनेर चाहिँ जुन नामाङ्कन गरिएको छ नि, यो सर्वथा मिथ्या छ। यो बङ्गलादेशमा भएको आन्दोलन जुन छ नि, त्यो चाहिँ जन'अन्दोलन भन्न सकियो। त्यो चाहिँ जनताले चाहिँ आफ्नो खुन रगत बगाएर चाहिँ जितेको आन्दोलन हैन, जितको आन्दोलन। अब माओवादीको चाहिँ सशस्त्र विद्रोह चाहिँ त्यो माओवादीलाई सत्तामा पुर्याउने एउटा भड्याङ थियो, त्यो पनि चाहिँ जनताको युद्ध भन्न सकिएन हैन, त्यो चाहिँ जनयुद्ध भन्न सकिएन। अब अहिले कालान्तरमा जनयुद्ध बनिएको छ। 62-63 को आन्दोलन पनि एक किसिमले चाहिँ त्यतिखेरको चाहिँ हुटुटी के थियो भने वर्तमान राज्य व्यवस्था परिवर्तन हुने बित्तिकै देश चाहिँ स्विजरल्यान्ड बन्छ भन्ने माओवादीको चाहिँ एउटा चाहिँ हैन नेपाली जनताहरूलाई देखाइएको सपना थियो। त्यही सपनालाई चाहिँ नेपाली जनताहरूले चाहिँ माओवादीलाई चाहिँ ल ठिकै छ नि त, एकचोटि हेरौँ नि त यी दलहरूले चाहिँ शासन गरून् र चाहिँ देश स्विजरल्यान्ड बनोस् भनेर चाहिँ एकपटक मौका दिएको अवस्था मात्रै थियो। तर यो 20 वर्षको अन्तरालमा देश कहाँबाट कहाँ पुग्यो भन्ने सबैलाई थाहा नै छ। त अब हुने आन्दोलन चाहिँ जन'अन्दोलन, यो चाहिँ जन'बिद्रोह, यसलाई चाहिँ भन्न सकिन्छ। किनभने यसमा चाहिँ लाखौँ नेपालीको चाहिँ रगत बग्नेछ। अब त्यो के आधारले भन्नु होला तपाईँहरूले? नेपाली नेताहरूले चाहिँ विभिन्न देशमा चाहिँ आफ्ना धन सम्पत्तिहरू चाहिँ कुम्ल्याएर चाहिँ सुरक्षित रूपमा राखेका छन् हैन। स्विस ब्याङ्कमा राखेका छन्, कम्बोडियामा लगानी गरेका छन्, दुबई ब्याङ्कमा राखेका छन्, विभिन्न देशका चाहिँ प्रतिष्ठित ब्याङ्कहरूमा राखिएका छन्, प्रतिष्ठित देशका चाहिँ विभिन्न ठाउँहरूमा लगानी गरेका छन्। तसर्थले यी नेताहरूलाई नेपाली जनताको माया छैन। भोलिका दिनमा चाहिँ यो जन'बिद्रोह हुने क्रममा नेपाली जनताहरूको चाहिँ रगतको खोलो बगाएर पनि यिनीहरूले आफ्नो शासन सत्ता जोगाउनुपर्छ भन्ने अभिप्रायले यिनीहरूले काम गर्दछन्। हिजोको दिनमा जसरी राजा ज्ञानेन्द्र शाहले एकदम सहज ढङ्गले आफ्नो शासन सत्ता छोडिदिएका थिए नि, जनताको नासो जनतालाई नै भनेर चाहिँ आफ्नो श्रीपेच खोलेर बुझाइदिनु भएको थियो, त्यो हिसाबको आन्दोलन अब तपाईँहरूले देख्न पाउनुहुने छैन। यो हुने जन'बिद्रोहमा नेपाली जनताहरूलाई चाहिँ यति दमन गरिनेछ, नेपाली जनताहरूलाई चाहिँ जनताहरूको रगतको खोलो बगाउँदासम्म चाहिँ वर्तमान शासन व्यवस्था नछोड्ने हैन त्यो अवस्थामा नेताहरू पुग्नेछन्। तपाईँहरूले हेर्नुहोला। र यसलाई हामीहरूले यस अर्थले जन'अन्दोलन, जन'बिद्रोह भन्न सक्छौँ। यो निरङ्कुश तन्त्र कुनै पनि हालतमा चाहिँ फ्याँक्नका लागि जनताहरूले आफ्नो खोलो, रगतको खोलो बगाउनेछन् र यो चाहिँ सफल हुनेछ। तसर्थले यसलाई चाहिँ मैले यसरी बुझेको छु, तपाईँहरूले कसरी बुझ्नुभएको छ तल कमेन्टमा बताउन नभुल्नु होला है त।